ज्ञान र गुणका कुरा, चाड अनि पर्वको विश्लेषण, अगम टिभीको प्रयास परम्परा र पर्वहरू कार्यक्रममा आउनुहोस्, सुनौ, मनमा गुनौ पण्डित बेनु लिटेल ज्यूसँग।
हरि ओम। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आज हामी परम्पराहरू र पर्वहरूको सामान्य कुराहरू लिएर अगम टिभी च्यानल एकमात्र मणिपुरबाट आरम्भ गरिएको यस च्यानल तर्फबाट सम्पूर्ण सज्जनहरूलाई नमन गर्दै यो सितम्बर महिनाले लिएर आएको पर्वहरू र राशिफल परम्परामा हामीले के गरिन्थ्यो यसलाई विस्तार सामान्यतः बताइन्छ। हामी आज अनेक पर्वहरूका साथ जोडिएर यो सितम्बर महिनाले भदौको 16 गतेबाट असोजको 14 गतेसम्मलाई यहाँ आरम्भ गर्दैछौँ। प्रथमतः राशिफललाई पहिलो अगम टिभी च्यानलको मार्फतबाट परम्परा र पर्वहरूमा ल्याउने भएको हुँदा राशिफल सुन्ने किन, यसको पनि थोरै जानकारी गरौँ। राशिफल सुन्ने हामीहरूको हरेक जनजीवनमा यो आफ्नो राशि हुन्छ। राशिलाई लिएर कुराहरू गर्दाखेरि हरेक मान्छेहरू एउटा हामीहरूले ड्राइभरको रूपमा सम्झिनुपर्छ। हामीहरूलाई ड्राइभरले एउटा गाडी लिएर जाँदै गरेको हुन्छ, त्यतिखेर एउटा जकिङहरू, पुलहरू, त्यहाँ कुनै गाडी रोक्नुपर्ने समय हुन्छ। त्यस्ता चिजहरू जान्नका लागि मान्छेले म आफू ड्राइभर हुँ भन्ने विचार गरेर राशिफल आफ्ना ग्रहका मुताबिक यो महिनामा मेरो गाडी कस्तो चल्छ, कहाँनिर जकिङ हो भन्ने राशिफलको ज्योति आफूले सम्झिनुपर्छ। अगाडि भएको लाइट नजलाइकन गाडी चलाएछ भने कहाँ एक्सिडेन्ट हुन्छ, कहाँ पहिरो छ, कहाँ बाटो सानो छ, कहाँ अर्को गाडी आउँदैछ, यो नदेखिए झैँ हामीले राशिफलमा जुन बताइन्छ सामान्यत कुराहरू, यसलाई लिएर कुन कुन देवताको ध्यान गर्ने अथवा कुन कुन ग्रहको पूजा गर्ने, यो महिनामा कसको साथ लिने, यो सल्लाह लिएर राशिफल अनुसारले आफू चलिएछ भने आफ्नो जीवन कहिले साह्रो, कहिले छिटो, कहिले ढिलो, यी चिजहरू जान्न पाइँदछ भन्दै अब हामी सितम्बर महिना सम्बन्धीमा पहिलो प्रवेश गरिने राशिफललाई आरम्भ गर्दछौँ। मेष राशि। मेष राशि हुने सम्पूर्ण सज्जनहरूका लागि यो महिना सुखद महिना छ। यसमा यान बानहरूको तपाईलाई अस्तिदेखि किन्न इच्छा लागेको विचारहरू, व्यवसायहरूमा, कार्यहरूमा र यात्रा गर्न लागेको इच्छा तपाईको यो महिनाले पुरा गर्नेछ। सितम्बर महिनामा आफ्नो मनलाई अलिकति थोरै बढाउने, आफूले गर्दै गरेको आफ्ना सज्जनहरू साथीहरूसँग पनि केही कुराहरू लिने, तर विवादमा कहिले पनि कसैले केही कुरा गरेछ भने उसलाई आफूले जितेर अगाडि कुरा नगर्ने, सुनिसकेर बुझेर मात्रै कुरा गर्नुपर्नेवाला छ। नभए सानोतिनो विवाद सम्बन्धीका केही कलह पनि आउने चान्सेस छ। अस्तिदेखि गरिल्याएका कामहरूमा भएको रोकावट तपाईँको यो महिना सहज र सफल तरिकाले तपाईको मन उज्यालो देखिनेवाला छ। वृष राशि। वृष राशि हुने सज्जनहरूका लागि यो महिना केही न केही पारिवारिक समस्या, तनाव, अलिक खर्चको कमी जस्तो गर्दै गरेका व्यवसायमा अलिक कमी कमजोरी हुने र खर्च गर्दाखेरि आफूले सोचेको ठाउँभन्दा व्यर्थमा अलिक धेरै खर्च जाने यो ग्रह दशाको दोष भएको हुँदा तपाई यो महिनाभरि शिवजीलाई केही न केही बिहान ओम नमः शिवाय यो मन्त्रले जलधारा गरेर हिँड्ने र आफूले गर्नुपर्ने कामदेखि बाहेक फाल्टु सोच नबनाउनु तपाईका लागि यो महिना लाभ दिन्छ। त्यस्तो नगर्नु तपाईका लागि शुभ हो। र कुनै पनि यात्रा गर्दा आफूले गर्दै गरेका कामहरूमा कोही मान्छेले केही भनिहाल्यो भने फट्टै मुखले आफूले पहिला आवाज दिएर भरे कार्य पुरा नहुने चिजलाई आफूले त्यसलाई यो महिना थोरै वचनलाई ब्रेक लगाउनु पर्नेछ। मिथुन राशि, तपाईका लागि यो महिनामा सोचेको भन्दा अलिकति मासतिर उन्नतिको मार्ग बढ्नेवाला छ। माङ्गलिक कार्यहरू यो महिनामा तपाईको मनमा धेरै बढ्नेछ। मन्दिर, पूजा अथवा कुनै तीर्थहरूका यात्राहरूका कुराहरू मनमा बसिरहेका तिनीहरूले उजागर गरेर आफूलाई सुख शान्ति र आफूले सोचे भन्दा राम्रा कामहरू हुनेवाला छन्। कार्य केही पनि गर्न सोचेका तपाईका यो भदौ महिनामा आरम्भ गरे, यो सितम्बर महिनामा आरम्भ गरे, अगाडि गएर त्यसले लाभ पाउनेवाला छ। केही तपाईले गर्नुपर्ने कामहरूमा कोही सज्जनहरूलाई सल्लाह दिए तपाईको सल्लाह फल्नेछ, फुल्नेछ यो महिना र इष्टमित्रहरूलाई पनि तपाईको सहयोग पुर्याएर आफू गाउँमा सल्लाहकारको रूपमा बसेर गाउँको समाजको कार्य पनि सफल र आफ्नो घरलाई पनि सफल तुल्याउन सक्ने सितम्बर महिना छ। कर्कट राशि, तपाईले अस्तिदेखि रोकिएका कामहरू यो महिनामा आफ्नै मन बुद्धिले गणेशजीको पूजा गरेर आफ्ना रोकिएको व्यवहारहरू, कार्य, व्यवसाय, पठन पाठन आदिमा सफल पाउनुहुनेछ। तपाईको कुनै अस्तिदेखि लटपटिएको रोकिएका विचारहरू यी सम्पूर्ण सफल हुनका लागि तयारी छन्। धैर्य राख्नुहोला। आफ्नो धन, व्यवहार, व्यापार, पढाइ, शिक्षा, अध्ययन सम्पूर्ण चिजहरूमा तपाईले पनि यो महिना सफल प्राप्त गर्नका लागि कुनै राजनैतिक मान्छेहरूसँग र आदि नारी जातिहरूसँग पहिलो कारोबारको व्यवहार नगर्नु तपाईलाई शुभ छ। अरू यो सितम्बर महिना तपाई खुसी साथ अगाडि बढेर जाँदाखेरि तपाईको धैर्यताले साथ दिनेछ। सिंह राशि हुने सज्जनहरूका लागि यो महिना अलिक बढी खर्च, मनमा अलिक चिन्ता, नभएका भएका कुराहरू आफै आफ मनमा जन्मेर राति निन्द्रा नलाग्नु, फेरि यान वाहनहरूबाट अलिक कष्टदायक ग्रह छ। तपाई यान वाहन आफैले चलाउने गरेको छ भने होसियार हुने, अथवा यान वाहन बेगर त कतै हिँड्ने बाटो मार्ग छैन, त्यस्तामा पनि ओर्लिँदा चढ्दा अलिकति ध्यान दिनुपर्नेछ र मनमा यो महिना सितम्बरमा अलिक चिन्ताजनक छ। तपाईले यो महिनामा सूर्यलाई जलदान गरेर बिहानै पछि अनि यात्रा गरे तपाईका लागि समस्याले बेष्टन गर्ने छैन अथवा बाँधिने छैन, केही हल्का महसुस हुनेछ। कन्या राशि, तपाईले केही जायदाद जमिनहरू खरिद गर्ने मन गर्नुभएको छ। तपाईका लागि कुनै यात्रा गर्ने मन लागिरहेछ अथवा बिजनेस कुनै नयाँ कामहरूको मनमा जुन तपाईको चिजहरू जन्मेको छ ती कुराहरू पूर्ण हुने यो सितम्बर महिनामा आरम्भ गरे तपाईको यहाँदेखि अगाडि फेरि त्यसले दुख दिने छैन। यान वाहन, गाडी घोडा आदिको केही पनि अथवा नयाँ कुनै मेसिनरी वस्तुहरू आफूलाई किन्न इच्छा लागेको यो महिनामा तपाईको हात लागि हुनेवाला छ। तर तपाईले एउटा कुरा विचार गर्नुपर्नेछ, रात्रि यात्रा तपाईको अलिक भयजनक छ। मनमा केही शङ्का जन्मिनु, त्यसले फेरि आफै आफ शङ्का जन्माएर केही बिमारहरूको हृदय सम्बन्धीको बिमारी बनाउने योग परेको छ र तपाईले विशेष गरेर सन्ध्याकालमा सधैँ तुलसी मोठमा दीप जलाउने गरे रात्रि पर्ने दोष हुनाले रात्रिको दोष पनि लाग्नेवाला छैन। तुला राशि, तुला राशिवाला सज्जनहरूको पारिवारिक सल्लाह भइकन केही कामहरूलाई अगाडि बढ्नु सफल हुन्छ। सामाजिक सज्जनहरूसँग, विद्वानसँग, गुरुसँग अथवा देवी देवताका मन्दिरमा गएर दर्शन गरेर अनि मात्रै कार्य गर्नु शुभ हुन्छ। तपाई तुला राशि हुने सज्जनहरूका लागि तपाईको अचानक आफूले सोचे भन्दा अलिक बढिया लाभ हुने महिना हो। तपाईले गर्छु नभनिकन गाउँका सज्जनहरूले तपाईलाई धैर्यतापूर्वक कुनै सफलको मार्गदर्शक देखाउनुहुन्छ। त्यसमा तपाईले आफू अगुवा भएर समाजलाई डोर्याउने बाटो र आफूलाई केही लाभको योग परिसकेको छ। यो महिना तपाईलाई लाभको समय छ। अरू धेरै मानसिक तनाव, दोष, आफूसँग भएका पुरानो केही रोगहरू छ भने यो सितम्बर महिना तपाईको शरीर हल्का भएर आफूले आफ्ना घरको र सामाजिक काम कार्यहरू गर्न सक्नुहुनेछ। तपाईलाई यो महिना धेरै कामहरू थपिँदैछन्। आफूले नसोचेका कामहरू पनि थपिएर आउँछन्। गर्छु नभने पनि गर्नुपर्ने समाजले कार्यभारहरू लगाइदिएको हुन्छ। यो महिनामा गर्दै गरेको उन्नतिमा केही अलिक कमी हुन्छ। आफूले गर्न नभ्याएर, त्यहाँ पुग्न नभ्याएर उन्नतिहरूमा कमीमा तपाईले पश्चाताप नमान्ने होला। वाहनहरूमा केही कष्टदायक समय आइरहेछ। यो यान वाहन गाडीहरू जानु पर्दा, हिँड्नु पर्दा आफ्ना घरमा भएका पशु प्राणीहरूमा केही दुविधाको समय, बिमार यस्तो चल्नेवाला छ र केही गर्दै गरेका कामहरूलाई चन्द्रमा, विशेष गरेर सोमबार अथवा चन्द्रमालाई अर्घ गर्ने, सोमबारका दिन शिवजीलाई अलिकति जलधारा गरेर अनि आफूले गर्न खोजेका कामहरू सामाजिक जति थपिएका छन् तिनीहरूलाई पूर्ण गर्ने तपाईको यो सितम्बर महिनाले साथ दिँदैछ। धनुराशि, तपाईको अन्तिम 7.5 भए पनि सितम्बर महिनाले तपाईलाई साथ दिएको छ। मांगलिक कार्यहरू गर्नका लागि र कुनै कार्यहरूमा सफल तुल्याउनका लागि तपाईको साथ छ। ग्रहहरू सम्पूर्णले तपाईलाई उन्नतिको मार्ग देखाइरहेका छन्। तपाईको यो महिना घुमडुल अलिक धेरै हुनेछ। प्रवासमा अलिक ज्यादा बस्नुपर्नेछ र आफूले प्रवास जाँदाखेरि केही दोष हुन्छ कि यस्ता चिन्ताहरू मनमा अनेक कुरा नडुलाइकन आफूले प्रवासको कार्य गर्ने अथवा सामाजिक तत्त्वहरूका कुनै व्यवहार गर्नु परे आफूले दाहिने हात खडा गरेर सफलतापूर्वक कार्य गर्छु, शुद्धतापूर्वक निस्वार्थ भनेर अगाडि बढ्नु भए तपाईँलाई यो सितम्बर महिनाले साथ दिएको छ, उन्नतिको बाटो दिएको छ। सितम्बर महिनामा अस्तिदेखि अडचन भएर रोकिएका कामहरूलाई तपाईँले उद्घाटन गरेर फेरि मनबाट अगाडि बढे तपाईँको यो सितम्बर महिनाले सफलतापूर्वक तपाईँलाई यी कार्यहरू गर्न सहज बाटो दिएको छ। मकर राशि, तपाईँले अस्तिदेखि चिताउनु भएका कार्यमा पूरा गर्न नसकिएका कुनै धन सम्पत्तिको परिवार समेत अथवा कुनै नयाँ राजनीतिहरूको कार्य व्यवहारलाई अगाडि बढ्न नसक्नु भएको अब यो सितम्बर महिनाले तपाईँलाई साथ दिएको छ। यस महिनामा तपाईँ नयाँ कार्यहरूको आरम्भ गर्ने विचार गरेर आफ्नो परिवारसँग सल्लाह लिएर सामाजिक सज्जनहरूसँग सल्लाह लिएर प्रारम्भ गर्नका लागि कुनै धन खर्च गर्नु परे यी कामहरूका लागि अगाडि बढे थोरै यात्राहरूको समय आइरहेछ। तपाईँलाई यो सितम्बर महिनाले यी कामहरू आरम्भ गर्न थाले पूर्ण गर्नका लागि अगाडि अगाडिका महिनामा साथ पाउनुहुनेछ। कुम्भ राशि, तपाईँको यो सितम्बर महिना धेरै चिन्तन गर्ने महिना हो। हुन्छ कि हुँदैन, मन दोधार भएको छ। मैले गरेको काम भरे असफल भएछ भने कसरी गर्ने, म कसरी पूर्ण गर्न सकुला, यी काम मनमा तपाईँका जन्मेर आज एउटा कुरा, दिउँसो एउटा, बिहान एउटा, बेलुका एउटा उथल पुथल हुँदैछन्। धेरै साथीहरूको सल्लाहले तपाईँको कार्य सफल हुनेवाला छैन। आफ्नो पारिवारिक माता पिता दाजुभाइ सन्तानबाट लिएको सफलतालाई यो महिनामा तपाईँले भगवतीको आशीर्वाद आशा र भगवतीको कृपाको आशा गरेर सितम्बर महिनाभरि आफूले कुनै नयाँ कुराहरू, नयाँ इष्टमित्र, नयाँ लेनदेन, यी कुरा तपाईँका सुख सफलता हुनेवाला छैन र आफूले धैर्य राखेर भगवतीको दीप जलाउने, जय अम्बे गौरी आरती गर्ने, धूप दीप गरे यो महिना तनावपूर्ण विचार तपाईँको चलिरहेछ र अगाडिको अक्टोबर महिनालाई फेरि तपाईँले आशा केही राख्नु पर्नेवाला छ। मीन राशि, तपाईँको अस्तिदेखि गरेर ल्याएका सज्जनहरूको साथ छुट्नेवाला छ। अलिकति आफूले दिए आफूलाई साथ दिने साथीहरू परिवारहरूले पनि थोरै विश्वासमा कमी राखेर व्यवहार गर्दा तपाईँको मन अलिकति सानो खुम्चे जस्तो भएर चल्नु पर्नेवाला यो सितम्बर महिना हो। सामाजिक काममा तपाईँ अलिक पछाडि हट्ने, पारिवारिक व्यवहारमा अलिकति अगाडि व्यवहार गर्ने र केही विशेष गरेर देवी देवताका मन्दिरहरूमा नयाँ बोट बिरुवा लगाउने र तपाईँको केही न केही पेट सम्बन्धीको दोष रहने र डाक्टर धाउनु पर्ने, धामी लगाउनु पर्ने यी कार्यहरू पेट सम्बन्धीबाट यो सितम्बर महिनामा रहने र आफ्ना परिवारले दिएको सल्लाह भने तपाईँको उचित हुन्छ। केही काममा यो महिना अलिक कमी कमजोरी आउनेवाला छ, तपाईँले विश्वाससँग यो कामलाई गर्ने तर मन छोटो गरेर चिन्तन धेरै लिएर तपाईँको यो महिनामा लाभ हुनेवाला धेरै छैन। यो महिनामा केही न केही अलिकति गाडीको ब्रेक लगाए चाहिँ मनलाई पनि कन्ट्रोल गर्नुपर्नेवाला छ। र यो सितम्बर महिनालाई सम्पूर्ण सज्जनहरूले लिएर आउनुभएको, यो 12 राशिले लिएर आएको सामान्यतः यो राशिफल तपाईहरूमा यी पूर्णविराम गर्दै सितम्बर महिनामा आउने परम्परा र पर्वहरू अगम टिभी च्यानलको तर्फबाट सुनौँ। हामीहरूको सितम्बर 1 तारिक यहाँ मनुष्य, पितृ र देवी देवताहरूका शुभ शुभ कार्य यो सितम्बर महिनाले लिएर आएको छ। सितम्बर 1 तारिक ऋषि पञ्चमी, जो हाम्रा परम्परामा पर्ने व्यवहार हो। यो ऋषि पञ्चमीका दिन हामीहरूले सम्पूर्ण नारी जातिहरू जो रजस्वला भएदेखि त्यो रजस्वला नरोक्यौन्जेलका नारीहरूले नदी जानुपर्ने, नदीमा गएर गुरुहरूले पढ्नुभएको सङ्कल्प सहित सूर्य प्रार्थना, दतिउन लगाएर दाँत मोल्ने, गोबर माटो खरानीले स्नान गर्ने, यो नारी जातिहरूको अति नै महत्त्वपूर्ण पर्व हो। यसमा हामीहरू नेपाली समाजमा यो पर्वलाई धेरै नै शिरोधार्य गरेका पनि छौँ र हाम्रा आमा दिदीबहिनीहरूले अगाडिको गर्दै गरेका कार्यहरूमा सफलता प्राप्त गरेको पनि यो पर्वको महत्त्वपूर्ण। र अरुन्धती सहित सप्तऋषिको आफ्ना गाउँ गाउँमा, मन्दिरमा, घरमा पाँचवटा कलश राखेर दीप गणेश राखेर माझमा एउटा थालीमा अरुन्धती सहित सप्तऋषिको पूजा गर्ने र यो हामीहरूले नदी स्नान गर्न जाँदा नदीबाट ल्याएको पानीका लोटाहरू कलश राख्ने र त्यही लोटाका पानीले अभिषेक गर्ने। भोलिको हामीहरूको यो 1 तारिकको पर्व कस्तो छ भने अरुन्धती सहित सप्तऋषि देवलोकबाट आएर हर नदीमा स्नान गरेको महिमा हामीहरूले वर्णन गाथा सम्पूर्ण पुराणहरूबाट सुनेर हाम्रो समाजमा व्यापक यो कहाँ किन गोर्खा जाति कहाँ छैन होला, त्यहाँ जहाँसम्म छ त्यहाँसम्म हामीहरूले यो परम्परालाई अगाडि लिएका छौँ र यो परम्परा बहुतै बढिया छ। यसमा सम्पूर्ण नारी व्रत गर्नका लागि त पुरुषहरूका लागि पनि योग्य हो, कसै कसैले नारी पुरुषले नै व्रत गर्न सकिन्छ। हामीहरूको 3 तारिकका दिन दुर्वाष्टमी, अस्ति जेठमा दुबो रोप्ने र त्यो दुर्वाष्टमीका दिन दुबो दान गर्ने, गणेश र शिवजीलाई एउटा एउटा दुबो चढाइदिने र एउटा बट्टामा रोपिरहेको दुबो दान गर्ने दिन हो। यस दिन हामीहरूले दुबो दान गर्न सकिन्छ। दुर्वाष्टमीलाई हामीहरूले त्यति परम्परामा कमी कमजोरी नै देखिन्छ। यो हामीहरूको यसरी नै कुनै मिडियाहरूबाट आफूले गुरुहरूले यसको भन्न हामीहरूको कमजोर भएर हो कि गर्ने मान्छेहरूको यसमा श्रद्धा नभएको हो कि हर साल यो पर्व पर्दछ र दुबो रोप्ने दिन कहिले हो हामीहरूले खोजी गरेर पात्राहरूमा पाइन्छ र दुबो दान गरे मान्छेहरूका आउने अविरल सन्तानहरूको वृद्धि दुबो झैँ मौलाउँछ। मान्छेहरूका सम्पूर्ण नानीहरू आफ्नो परिवारहरूमा सुख शान्तिको आनन्दको फल दिनेवाला यो दुर्वाष्टमी हो। त्यसै दिन दुर्वाष्टमी पनि महालक्ष्मीको व्रत गर्ने आरम्भ गर्ने, लक्ष्मी डोर बाँध्ने दिन पनि यो 3 तारिकले हामीहरूलाई सफल गराउनेछन् र आफ्ना गाउँ गाउँमा घर घरमा मन्दिरमा यो व्रतका लागि अहिले धेरै नै सज्जनहरूले चासो लिएर गर्ने आरम्भ गरिएको छ। यो महिना हामीहरूको सफलपूर्वक बनाउनका लागि 3 तारिकका दिन हामीहरू महालक्ष्मीको व्रत पनि आरम्भ गर्नेछौँ। एकादशी, जसलाई हरिपरिवर्तिनी एकादशी भनिन्छ, यो 6 तारिकका दिन पर्दछ। अरू बेला कमी कमजोरी गरिएछ एकादशी भने पनि यो हरिपरिवर्तिनी एकादशी भनेको भगवान विष्णु यो विश्व संसारलाई भगवान विष्णु शयन गर्नुभएछ। अस्ति असार शुक्ल एकादशी, ठुली एकादशी भन्छौँ, त्यहाँदेखि भगवान विष्णुको यसो कोल्टे पर्ने दिन। त्यसकारणले यहाँ भएका बीज, बोट, बिरुवा, अन्नहरूको उत्पत्ति र त्यो उत्पत्तिमा रस अलिकति केही न केही भगवान विष्णुको कोल्टे परिसकेपछि प्राप्त गर्छ। यो ज्ञान विज्ञानमा बताइएको हुँदा हामीहरू सम्पूर्ण सज्जनहरूले यो एकादशी व्रतलाई गरौँ र हरि परिवर्तिनी एकादशीका दिन आफ्नो तुलसी मोठ, लिप पोत, धूप दीप आदि गरेर आफूले व्रत आरम्भ गरे अति नै उत्तम दिन पनि पर्दछ। फेरि 9 तारिकका दिन, 9 तारिक सितम्बरले दुईटा पर्व लिएर बसिरहेछ। एक अनन्त चतुर्दशी, हामीहरू सम्पूर्णले पोहोर लगाइएको अनन्त, अहिले फेरि पूजा गरेर अनन्त चतुर्दशीका दिन अस्ति कसैले जनेउहरू पनि पूजा गर्न पाइएको छैन भने त्यस दिन राखेर भगवान अनन्तको पूजा गरेर 14 डोर भएको अनन्त डोर लगाउने र त्यसै दिन पूर्णिमाको व्रत गर्ने सज्जनहरूलाई पूर्णिमाको व्रत पनि छ र भोलिपल्ट 10 तारिकका दिन भने स्नान दानको पूर्णिमा श्राद्धसम्म गर्न सकिन्छ। बेलुकालाई अर्घ गर्ने पूर्णिमा प्राप्त गरेको छैन र 9 तारिककै दिन गर्नुपर्नेछ। हामीहरूले यो ताली पितृपक्ष महत्त्वपूर्ण पक्ष हो। विशेष गरेर पितृभक्ति कार्य गर्ने सज्जनहरूलाई सम्पूर्ण विश्वमा यो पक्षमा एक एक घर घरमा जन जनमा यसले जनाउँछ हाम्रा पितृहरूको पक्ष परेको हुँदा हामीहरूले अनन्त चतुर्दशीका दिन अथवा पूर्णिमाका दिन कपाल, दारी, जुङ्गाहरू खौरिने र बीचमा आइसकेपछि हरेक 16वटा तिथि हामीहरूका पर्न सक्दछन्। मातामह पक्षको 7 गोत्रका यी तिथिहरू नपर्ने हुँदैन हाम्रो ऋषिकुलदेखि लिएर आएर र यो ताली 16 श्राद्धको एउटा कस्तो महत्त्वपूर्ण समय आइरहेछ भने कहिले कहिले तिथिहरू घट्ने, कहिले कहिले बढ्ने यो प्रक्रिया हुन्छ। तर यो साल हामीहरूको 11 सितम्बरबाट लिएर 25 सितम्बरसम्म कुनै पनि तिथि टुटेका पनि छैनन्, बढेका पनि छैनन्, एकै दिन जोडिएका तिथिहरू पनि छैनन्। 11 तारिकदेखि लिएर 25 तारिकसम्ममा 16 श्राद्धको घटी बढी पनि नभएको सबैभन्दा शुद्ध स्फटिक पवित्र यो पक्षमा हामीहरू यसलाई पितृमहालय भनिन्छ। पितृमहालय भनेको जसको पिताजी हुनुहुन्न, माता हुनुहुन्छ, उहाँहरूले पितृमहालय गर्ने अधिकार छ। जसको पिताजी हुनुहुन्छ, आमा हुनुहुन्न भने उहाँहरूलाई यो पितृमहालयको पिताजी हुन्जेल यसका श्राद्धहरू गर्ने अधिकार नहुने भएको हुँदा हामीहरू कति सज्जनहरूले श्राद्ध गर्छौँ, कसैले गर्दैनौँ। त्यो आफ्ना पितृहरूका लागि प्रतिदिन घरको लिपपोत र जसको गरिँदैन तर पनि छोरा मान्छेहरूले कुनै बिजनेस व्यापार अथवा फौज होइन आफ्ना घरमा आउने जाने गरेको छ, बेलुका घरै आइछ भने भरिसके चुल छेउर कर्म गर्नु अति नै उत्तम हो। सम्पूर्णले श्राद्ध गर्नु अति उत्तम हो। पितृभक्त गर्ने समय छैन भने पनि जसको पिताजी हुनुहुन्न उहाँहरूले यो महिनामा 10 तारिकका दिन छेउरो कर्म गरेर 11 तारिकदेखि 25 तारिकसम्म आफ्ना घरमा सधैँ बनाइएको लसुन प्याज बेगरको भोजन आदि पानीहरू प्रतिदिन कसैलाई खाना खिलाएर खानु अथवा गाईलाई खुवाएर भए पनि खाए पितृहरूले प्राप्त गर्नेछन् र पितृ खुसी भए देवलोक खुसी हुन्छ, देवलोक खुसी भए यो संसारका सम्पूर्ण जीवात्माहरू खुसी हुने यो सितम्बर महिनाले लिएर आइरहेछ। यो महान चाडको पर्वको पितृपक्ष भनेको अति नै उत्तम र सम्पूर्ण मान्छेहरूका लागि आफ्ना पितृहरूलाई कसले कसलाई माया गर्दैन होला र यो पक्षले यो साथ दिएको छ। यो महिनामा 26 तारिक सितम्बरको यस संसारमा दुर्गा पूजा अस्तिदेखि सम्पूर्ण जनजनले प्रतीक्षा गरेर आशा गरेर ल्याएको महिना कहिले आउँछ दुर्गा पूजा, यो तारिक पर्दछ 26 सितम्बरको। यस दिन हामीहरूले गाजा बाजाका साथ घरमा शुद्धता पवित्रता मा दुर्गा देवीको यो आगमन, घटस्थापना, यवरोपण आदि कार्यहरू पर्दछ। हामीहरूले मन्दिरमा त स्वयं गर्दछौँ। घटस्थापना, यवरोपण जसले जमरा सम्बन्धीको थोरै कुरा गर्ने हो भने यव भनेको जौ, हामीहरूले मकैका आदि जमराहरू यो गल्ती बाटो हिँड्दैछौँ। यव जौको जमरा राख्नु, हर घरमा एउटा घडा माटाको घडा ल्याउने, पानी राख्ने, त्यस दिन नदीमा गएर शुद्ध गङ्गाजल लगाएर त्यहाँ सप्तधान्य लगाउने, पञ्चरत्न लगाउने, पञ्चधातु लगाउने, सप्तमृत्तिका लगाउने, आँप बर पिपलका पत्ता लगाउने र एउटा दीप जलाउने। सके नवै दिन, नसके बिहान बेलुका त्यो कलशमा सम्पूर्ण देवीदेवताहरूको वास हुन्छ। अनि एकजना गणेश आफ्नो मन्दिरको छेउमा राखेर एउटा ठुलो टपरी कार्टन केहीमा माटो राम्रो तरिकाले ल्याएर जौ भिजाएर सर्र छरिदिने र त्यसको माझमा कलश राखिदिने यो घटस्थापनाको। र प्रतिदिन आफूले घरमा पूजा गरेकालाई जय माताजी, ओम नमः शिवाय, हरि ओम, जय दुर्गा देवी यसो भनेर चन्दन अक्षता पुष्पहरूले पूजा गर्ने हुन्छ भने जय अम्बे गौरी आरती गाउने बिहान दिउँसो बेलुका, सकिँदैन भने बिहान बेलुका गर्ने। र हर घर घरमा पनि हामीहरूले दशमीका दिन यी जमराहरू फेरि अलिकति त्यहाँ त्यही आफ्ना राखिएका कलशबाट गच्छ गच्छ गर्ने, त्यो गणेशलाई हटाउने, अनि यो कलश बसिरहेको हुन्छ, अभिषेक गर्ने, अलिकति मोली लगेर राख्ने, त्यहाँ राता अक्षता चढाउने र दशमीका दिन यिनै अक्षता यो बनाइएको जमरा साथै दुबो गोबर दशैंका दिन लगाउने र अनि आफ्ना आउने सज्जनहरूलाई त्यही दियो र त्यही कलशका छेउमा टिको लगाउनका लागि भगवतीको स्वागतका लागि यो घटस्थापना गर्नुपर्ने दिन हो। र सम्पूर्ण हाम्रा घर शुद्ध पवित्र यो 26 तारिकबाट हामीहरूको घर शुद्ध भएको विजय दशमीसम्म कुनै पनि हिंसा हत्याहरू आदि दूर गरेर मनमा सङ्कल्प जन्मिन्छ। यो कलशले जन्मिनु पर्दछ। हिंसा हत्या दुःख कष्ट यो 26 तारिकबाट उता मान्छेहरू कसैका घरमा पनि अमेल झै झगडा दुष्ट वचन यी कुराहरू सम्पूर्ण तिनीहरूलाई पर हटाइदिएर जसरी कुचो लगाएर मैला बढाएर यस्तो बढारिदिएर हर्ष उमङ्ग चैन आनन्द आफूसँग जे जस्तो गच्छे छ त्यही अनुसारले मन भनेको त कसैको सानो ठुलो हुँदैन। यी उमङ्गहरू भर्ने दिन 26 सितम्बरले लिएर आइरहेछ र हामीहरू सम्पूर्ण घर घरमा यो कलश राख्ने र सधैँ घरमा पूजा गर्ने, यो दुर्गा पक्षभरि कुनै पनि नराम्रा कर्महरू कार्यहरू यिनीहरू विचारहरू नजन्मिउन् र सुख शान्ति सबैलाई प्रारम्भ गरोस्, माता दुर्गाको हर घरमा कृपा वर्षियोस् भन्नका लागि यो सितम्बर 26 तारिकले यस्तो सङ्कल्प लिएर आइरहेछ। 27 तारिकका दिनदेखि हामीहरूको दैनिक कार्यक्रम आफ्ना घर मन्दिर बाटा महल आफ्ना घर सजी सजाऊ लिपपोत आगामी आउने वर्षले देखि हामीहरूले घरमा एउटा सजी सजाउको नेपाली परम्परामा घर लिप्ने चलन यी आदि धेरै चलनहरू हामीहरू भित्र छन्। यिनीहरूलाई साफ सफाइका कार्य कुनै घरका कुना कुनादेखि लिएर बाटा आफ्ना एरिया भएका बोट बिरुवा सजी सजाउ गर्ने 26 तारिकदेखि हामीहरूको आरम्भ गर्नुपर्दछ। 30 तारिक हामीहरूको पञ्चमी तिथि पर्दछ। यस दिन सम्पूर्ण मान्छेहरूले पञ्चमी तिथिलाई स्वागत गर्दै भगवतीको पाँचौँ रूप आइपुगेको हुन्छ र यो दुर्गा पूजालाई विशेष महत्त्वपूर्ण लिएर हामीहरूले कार्य गर्नुपर्ने र सितम्बर महिनाले लिएर आएका यी अनन्त चतुर्दशी पर्वहरू र 16 श्राद्धका विषयहरूका महान महान कार्यहरूलाई हामीहरूले सफलतापूर्वक, शुद्धतापूर्वक, विश्वासपूर्वक पितृकार्य भनेको चाहिँ हामीहरूको पितृहरूलाई हामीहरूले जुन कुराहरू श्रद्धाले गरिन्छ, देवकार्यहरू जुन मनमा राखेर श्रद्धा साथ गरिन्छ, यिनीहरू हामीहरूलाई आजको भोलि यसरी नै खोज्ने होइन। हामीहरूको अविरल यहाँदेखि अगाडि कति चल्नुपर्ने हो त्यसका लागि एक एक बुँद बुँद, छिटा छिटा, वचन वचन शुद्धता पवित्रताको खाँचो परेको हुन्छ र त्यसरी हामीहरूले वर्षाउन सके हामीहरू विश्वमा कहिले पनि पछाडि हटेर कसैको वचनलाई मानेर हिँड्नु पर्दैन। हामीहरूको वचनहरूलाई र हामीहरूलाई विश्वगुरु बनाउने पितृकार्य र दुर्गा पूजाको सदैव हामीहरूले श्रद्धा भक्तिका साथ गर्न सके हामीहरू विश्वगुरुका गुरु बनिएर हामीहरूको वचन सुन्नेछन् भन्दै आज यो अगम टिभी च्यानलका तर्फबाट सितम्बर महिनामा पर्न आउने परम्परा पर्वहरू र राशिफललाई सामान्यत म पण्डित वेणुगोपाल लुइटेलबाट मैले जानेको राशिफल र परम्परा मेरा ज्ञानमा जति थिए सामान्यत यहाँ बताएँ। सज्जनहरूले कहिले कहिले आफ्नो धेरै कुराहरू पनि कोही कोही बेला राख्दै गर्नुहुन्छ। तपाईँहरूलाई ज्योतिषको विषयमा र परम्परा पर्वहरूमा केही अडचन आएछन् भने सोध्नका लागि बेलुका 7:30 देखि लिएर 9:30 सम्म मेरो फोन नम्बर छ 8974429442 मा सोध्न सक्नुहुनेछ भन्दै आजको परम्परा र पर्वहरूको यो विषयलाई म यहीँ पूर्ण विराम गर्दछु। हरि ओम तत्सत।